सिप्ली घानको मुन्टा अनि कोइराला भयो अनि भुवाले भयो, यो विभिन्न प्रजातिका चिजहरूलाई हामीले गाउँघरमा चाहिँ अचारको रूपमा प्रयोग गर्छौँ। नमस्कार, आज हामी कालीमाटी स्थित यो खुद्रा बजार तरकारी बजारमा भिक्स मिडिया मार्फतबाट उपस्थित हुँदैछौँ र कालीमाटी बजारमा जतिचोटि हामी घुम्दै जाँदा कुनै नयाँ किसिमको परिकारहरू, तरकारी, अचारको प्रिपरेसन बनाउने चिजहरू हेर्दै जाँदा आज हामीले एउटा कसैको लागि यो अनौठो पनि होला, सायद कसैले देखेको पनि छैन होला, यो काप्रो। काप्रो भन्ने एउटा रुख हुन्छ। त्यो कुनै बेला त्यसलाई गाई बाख्रा भैँसीलाई चाहिँ नि पातलाई चाहिँ नि लगेर खुवाउने पनि काम गर्छन्। त्यसै साथमा यसको एक किसिमको एउटा मुन्टा निस्किन्छ, जसरी सिप्ली घानको मुन्टा अनि कोइराला भयो अनि भुवाले भयो, यो विभिन्न प्रजातिका चिजहरूलाई हामीले गाउँघरमा चाहिँ अचारको रूपमा प्रयोग गर्छौँ। अब यसलाई यो एक किसिमको काँचै खाँदा अथवा यसलाई उसिनेर गर्दाखेरि केही मात्रामा यसको अमिलो हुन्छ, यसलाई अमिलो युज गर्नुपर्ने जरुरत देखिँदैन। अब यसलाई तिलको छोप, भाङको छोप, बदामको छोप आदि इत्यादि सिलामको छोपबाट हामीले आरामसँग अचारको रूपमा चाहिँ प्रयोग गर्ने सक्यौँ भने असाध्यै मिठो र असाध्य र फाइदाजनक पनि छ। यसमा धेरै किसिमका बहुउपयोगी गुणहरू पनि छन्। यसमा iron, calcium, phosphorus, manganese, copper धेरै किसिमका तत्त्वहरू छन्। र यो सरसर्ती हेर्दाखेरि अब यो जुन काप्रो छ, यो काप्रोको सिँगै एकदम टेन्डर हुन्छ। यो टेन्डरलाई हलुका रूपमा चाहिँ पानीमा ब्लान्च गरेर सिँगैलाई फेरि हामीले अचारको रूपमा प्रयोग पनि गर्न सक्छौँ। र यसलाई केलाउँदै जाँदा यस्तो किसिमको यो जुन पातहरू भित्रभित्रको छ, त्यसले गर्दाखेरि यसको वेस्टेज पर्सेन्टेज चाहिँ नि झन्डै झन्डै 60-50% हुन्छ। त्यसै कारणले एकैचोटि तपाईँहरूले कालीमाटी बजार घुम्दै जानुभयो भने यो सिजनल हो, सधैँ पाउँदैन र कुनै बेला अचारको रूपमा प्रयोग गर्नुहोला भने म अनुरोध गर्दछु।
यो हामी अब गाउँघरमा घाँस काट्न जाँदाखेरि यो ओढारहरूमा पहाडहरूमा हुन्थ्यो। अनि हामी ओढारमा अब शीतल ठाउँमा बस्थ्यौँ। यो फुल चाहिँ अनि चैत वैशाखमा आफै झरेर हुन्थ्यो। अनि हामी चाहिँ भुइँमा बटुलेर टिप्दै खान्थ्यौँ कि यसको।